नमस्कार सम्पूर्ण साथीलाई हार्दिक स्वागत छ युडी ग्लोबल लर्निङ सेन्टरमा र तपाईँहरूको साथमा म वेदबहादुर थापा उपस्थित भएको छु। धेरै धेरै स्वागत छ। हुन्छ है त। ल है, कन्टिन्यू, जेकै कन्टिन्यू हो है, कन्टिन्यू हो। जसमा चाहिँ के हो त भन्दा बिल्डिङ नलेजसम्म है, बिल्डिङ नलेज है, बिल्डिङ नलेजसम्म चाहिँ छ। अब ए ग्रुप वर्क है, हामीले ग्रुप वर्कसम्म पुगेको थियौँ त। है, ग्रुप वर्क नम्बर के छ भन्दा नम्बर 3 आईको ग्रुप वर्कसम्म पुगेको थियौँ है। जसमा चाहिँ के थियो त भन्दा ल है, डिभाइड the students है, स्टुडेन्ट्सलाई के गर्ने त डिभाइड गर्ने इन्टु स्मल ग्रुप। ल है, ल डिभाइड the students. सरले एउटा क्वेसन पठाउनु थियो, त्यो अर्को दिन गरौँला है। ए ल डिभाइड the students माथि फ्यानमा ठोक्ला है। ल स्मल ग्रुप है, small group and assign ए के गर्ने त भन्दा assign each group of the specific aspect of and assign each group of the ल के गर्ने त ल assign the each group a specific aspect, specific aspects के का लागि ल of photosynthesis है, photosynthesis to research है, to research ल and present to the class है, present to the class है। उसले चाहिँ त्यो चाहिँ ल है क्लासमा चाहिँ प्रेजेन्ट गर्न लगाउने। ल यसमा चाहिँ के हो त divide the students small group and assign the each group of the specific aspect of the photosynthesis to research है। फोटोसिन्थेसिसको बारेमा चाहिँ रिसर्च गर्न लगाउने एन्ड प्रेजेन्ट the class, क्लासमा चाहिँ प्रेजेन्ट गर्न लगाउने, एउटै गर्न सकिन्छ। अर्को चाहिँ भिजुअल एड्स गर्न सकिन्छ है। यो बिल्डिङ नलेजमा चाहिँ है भिजुअल एड्स गर्न सकिन्छ। त्यो भनेको के हो त भन्दा ल ल ल युज डायग्राम चार्ट्स है, युज डायग्राम है चार्ट्स है, use diagram charts or multimedia presentation है, or a multimedia है प्रेजेन्टेसन है, मल्टिमिडिया प्रेजेन्टेसन। ल ल to reinforce the key concept of है, to reinforce of the key concept of है के को बारेमा त है, to key concept of the ल key concept and process है, and process of है, and process of process involved in photosynthesis, process involved in a photosynthesis है, photosynthesis। अनि त्यसपछि ल नम्बर 5 मा चाहिँ भीमा चाहिँ के हो त भन्दा क्वेसन एन्ड एन्सर सेसन है, क्वेसन एन्ड एन्सर है, क्वेसन एन्ड एन्सर सेसन। ल है, यस्तो क्वेसन एन्सर सेसनमा चाहिँ ल encourage student to ask the questions है encourage है the students है students to ask है the questions है to ask the questions and clarify any doubt and clarify any doubt ल they may have about the they may have about the के को बारेमा about the process and importance of photosynthesis, about the process and importance of photosynthesis है photosynthesis। ल सम्झिएको छ। ल है यसको बारेमा चाहिँ ल बिल्डिङ नलेजमा यस्तै यस्तै गर्न सकिन्छ है। ल के गर्न सकिँदो रहेछ त? ग्रुप वर्क गर्न सकियो, भिजुअल एड्स गर्न सकियो, use the diagram charts of the multimedia presentation, किन भन्दा यो चाहिँ ल अनि त्यसपछि ल हेर्नुहोस् त, यो भनेको चाहिँ हाम्रो एक्टिभिटी के के गर्नुपर्दछ। ल मैले खासै अब ग्रुप बी सुरु गर्ने। ल अब त्यसपछि ग्रुप वर्क एउटा विद्यार्थी चाहिँ सहभागिता पनि भयो। अनि भिजुअल एड्स है, use diagram charts or the multimedia presentation to reinforce the key concept and the process. यो जुन चाहिँ यो ल है अब यो के हो त भन्दा है यो म्यासेजले डिस्टर्ब गर्यो हुन्छ। ग्रुप ए पनि सकौँ ल, पहिला ग्रुप ए को केही गरेर अनि ग्रुप बीमा जाउँला है। ल अब के हो त भन्दा यो दृश्य इन्द्रिय सक्रिय हुने विद्यार्थीहरू भिजुअल लर्नरलाई चाहिँ क्रियाकलाप भयो। अनि त्यसपछि यो चाहिँ के हो त भन्दा अनि उसले बुझे नबुझेको बारेमा है यसरी चाहिँ बिल्डिङ नलेजमा यस्तो यस्तो गर्न सकिन्छ है। ल इङ्ग्लिस मिडियममा चाहिँ गरिदिनुहोस् एउटा भन्नुभएको थियो, मैले यो ल्याएको हो। र त्यसै गरी ल है अर्को छ कन्सोलिडेसन फेज है। ल कन्सोलिडेसन है, कन्सोलिडेसन फेज है, कन्सोलिडेसन फेज भन्छ है। यसमा चाहिँ के हो त भन्दा है जसलाई सी भन्छ, कन्सोलिडेसन फेज सी भन्छ है। ल अब चाहिँ के गर्न सकिन्छ भन्दा यसमा है रिभ्यू एक्टिभिटी गर्न सकिन्छ है। रिभ्यू एक्टिभिटी यो भनेको चाहिँ ल recap the main points covered in the lesson है। ल रिक्याप the है मेन पोइन्ट्स है, रिक्याप the main points ल कभर्ड इन the lesson है, कभर्ड इन the है लेसन है, कभर्ड इन the lesson. ल highlighting the key steps of the photosynthesis है, हाइलाइटिङ है the key है, हाइलाइटिङ the key है, हाइलाइटिङ the के भन्ने है, ल key steps of the photosynthesis है, की स्टेप्स अफ है फोटोसिन्थेसिस है, फोटोसिन्थेसिस एन्ड है photosynthesis and importance to plant and animal life and importance है टु है प्लान्ट एन्ड एनिमल्स। र यसरी चाहिँ रिभ्यू गर्न सकियो। अर्को चाहिँ कन्क्लुजन ल कन्सल्टेसन फेजमा चाहिँ के गर्न सकिन्छ त भन्दा, ल एप्लिकेसन एक्सर्साइज है, एप्लिकेसन एक्सर्साइज है, एक्सर्साइजहरू चाहिँ गर्न सकिन्छ है। यो भनेको के हो त भन्दा एप्लिकेसन एक्सर्साइजमा चाहिँ ल provide the worksheet or the interactive activities है, प्रोभाइड the है वर्कसिट है, वर्कसिट एन्ड है interactive, worksheet and interactive activities for student है, activities है for students है, ल activities for students to apply their knowledge है, for students है, for students है, to apply है, to apply their के भन्छ knowledge of photosynthesis है, knowledge of है photosynthesis है, photosynthesis ल है, knowledge of photosynthesis ल ल यस्तो गर्न सकिन्छ। अनि त्यसपछि रिफ्लेक्सन है, नम्बर थर्डमा चाहिँ रिफ्लेक्सन, प्रतिबिम्बन भन्छ है, सिके नसिकेको लागि चाहिँ रिफ्लेक्सन के। ल ल ask student to reflect है, ask student है, students है to reflect है, ask student to reflect on what they have learned है, on what है they have learned है, they have learned है, के सिके, and how it relates to their, and how it relates है to their है, to their ल everyday lives है, everyday lives है, everyday lives है, हरेक दिनमा चाहिँ के चाहिँ ऊ भयो, encourage them to consider the encourage them to consider है, encourage them to consider है, encourage them to consider the role of the plants in the environment. Hey, the role of plants hey, to the environment, hey, environment, hey, to the environment, ल ल to the environment and significance of photosynthesis and significance म बुझाउँछु है of photosynthesis है, photosynthesis ल। अनि त्यसपछि to ecosystem, photosynthesis to ecosystem है, एउटा मोडल भएपछि यही मोडल अनुसार सबै गर्न सक्नुहुन्छ, त्यही भएर मैले चाहिँ यसलाई डिटेलै लेखेँ है। ल draw the conclusion by incorporating है, ड्र है the conclusion है by है incorporating the student reflection about the students reflection about the student reflection about the ल introduction process है, introduction है process है, introduction process है, introduction process ल and importance of the photosynthesis and importance of photosynthesis है, photosynthesis Importance of photosynthesis for balancing the environment है, फर ब्यालेन्सिङ the है, ब्यालेन्सिङ है, ब्यालेन्सिङ the environment. ल है, ल अब त्यसपछि नम्बर आइबीमा है, एसेसमेन्ट है, एसेसमेन्ट है, इभालुएट है student understanding through the brief student है, evaluate name evaluate student understanding through a brief student understanding है, understanding है, understanding through a brief है, through brief quiz है, क्विजको सहायताबाट चाहिँ पनि उनीहरूलाई चाहिँ त्यो अन्डरस्ट्यान्डिङ बुझाउन सकिन्छ, के कति मात्रामा बुझेँ। ल ल अनि त्यसपछि अर मिसकन्सेप्सन है, मिसकन्सेप्सनमा बुझाउँछ है, है misconception of checking focusing है, चेकिङ है, फोकसिङ, केमा फोकसिङ गर्ने त? Concept of the photosynthesis process है, कन्सेप्ट अफ फोटोसिन्थेसिस है, photosynthesis process and its importance. ल यस्तो गर्न सकियो है। ल यहाँसम्म गर्नुहोस् त। ल अब यसमा चाहिँ के हुन्छ भन्दा है, रिफ्लेक्सनमा है, ल अब के थियो भन्दा ask the student to reflect हुन्छ। म एकचोटि नेपालीमा भनिदिन्छु यसलाई है। अब यो के थियो भन्दा एप्लिकेसन एक्सर्साइजमा के थियो भन्दा कन्सोलिडेसनको चाहिँ provide the worksheet or interactive activities for students to apply the knowledge of photosynthesis है। एउटा कुनै वर्कसिटहरू दिने है, अथवा इन्टरेक्टिभ चाहिँ एक्टिभिटिजहरू गराउने है, फोटोसिन्थेसिस बारेमा चाहिँ के नलेज छ उसमा। This could include the labeling diagrams है, जस्तो चाहिँ डायग्रामहरू चाहिँ लेबल गर्न दिने है, जस्तो पेपरहरू के ग्रुप ग्रुपमा दिन सकिन्छ। अनि त्यसपछि completing the short answer questions है, केही चाहिँ सर्ट एन्सर क्वेसनहरू दिन सकिन्छ, त्यसमा मैले अहिले छुट्याएँ होला है। एप्लिकेसन एक्सर्साइजमा चाहिँ है लेख्नुहोस् त है, this could be है के हुनसक्छ भन्दा मैले अहिले छुट्याएको छु लेबलिङ the diagram है, डायग्राम दिएर चाहिँ त्यसको लेबल गर्न लगाउने, नाम लेख्न लगाउने, सिके नसिकेको सक्छ। अनि त्यसपछि अर्को चाहिँ के गर्न सकिन्छ है, अनि ल अनि सर्ट एन्सर क्वेसन दिन सकिन्छ है। त्यसै गरी अनि नम्बर थर्डमा रिफ्लेक्सन थियो है। Reflection asks students to reflect on the what they have learn and how relates their every day lives. फोटोसिन्थेसिसबाट के सिके, फोटोसिन्थेसिस भन्ने पार्ट चाहिँ हाम्रो दैनिक जीवनमा कसरी रिलेट गर्न सकिन्छ है। किन भन्दा कन्सोलिडेसनमा अस्ति नै मैले भनेको थिएँ नि है, कन्सोलिडेसन चरणमा चाहिँ त्यो विषयवस्तु हाम्रो दैनिक जीवनसम्म चाहिँ कसरी चाहिँ जोड्न सकिन्छ, व्यवहार कुशल सिपलाई चाहिँ कसरी ढाल्न सकिन्छ कन्सोलिडेसनमा, त्यो पनि गर्ने भनेको थिएँ नि, हो त्यही कुरा भनेको यसमा। अनि encourage them to consider the role of the plants in the environment and the significance of the photosynthesis to the ecosystem है। फोटोसिन्थेसिसको चाहिँ सिग्निफिकेन्स के छ इकोसिस्टममा है, जस्तो इकोसिस्टममा चाहिँ प्लान्ट्सले चाहिँ फोटोसिन्थेसिस प्रोसेसमा चाहिँ के गर्छ त? कार्बन डाइअक्साइड, वाटर, सनलाइट, क्लोरोफिलको उपस्थिति प्रेजेन्समा है C6H12O6 चाहिँ glucose plus oxygen plus water बनाउँछ। त्यो अक्सिजन चाहिँ फेरि चाहिँ कहाँ आउँछ त? इन्भाइरोमेन्टमा सप्लाई हुन्छ है। भनेपछि इकोसिस्टमले यसले हेल्प गर्छ। Draw the conclusion by incorporating the students' reflection about the introduction process and importance of the photosynthesis for balancing the environment है। अब कन्क्लुजन चाहिँ एकदम चाहिँ है, draw the conclusion by incorporating the students' reflection है। उनीहरूको चाहिँ त्यो स्टुडेन्टको रिफ्लेक्सन कस्तो आउँछ, त्यसको आधारमा चाहिँ है के गर्ने त भन्दा निष्कर्षमा बताइदिएँ। के को बारेमा? फोटोसिन्थेसिस इन्ट्रोडक्सन प्रोसेस कस्तो हुन्छ and its importance of the photosynthesis for balancing the environment, यसको इम्पोर्टेन्स कस्तो हुन्छ, त्यसको बारेमा चाहिँ के त भन्दा निष्कर्षमा चाहिँ बताइदिने। एसेसमेन्ट है, मूल्याङ्कन गर्न सकिन्छ। Evaluate the students' understanding through the brief quiz है, क्विज पनि गर्न सकिन्छ। Or the misconception of the checking focusing concept of the photosynthesis and process and its importance है। अब त्यसको चाहिँ मिसकन्सेप्सन के छ है, त्यसको चाहिँ आधारमा उसमा चाहिँ गलत बुझाइ केही हुनसक्छ, त्यसको आधारमा पनि बुझाउन सकिन्छ। ल, अब नम्बर 4मा चाहिँ है, यसको चाहिँ है नम्बर 4मा है एसेसमेन्ट है, मूल्याङ्कन कसरी गर्ने त है। एसेसमेन्टको स्पेलिङ भयो कि भएन भन्नु है, एउटा एस छुट्यो है। एसेसमेन्ट है, एसेसमेन्ट सम्बन्धमा ल इभालुएट स्टुडेन्ट अन्डरस्ट्यान्डिङ थ्रु है, इभालुएट है स्टुडेन्ट्स है अन्डरस्ट्यान्डिङ है, अन्डरस्ट्यान्डिङ है थ्रु है, अन्डरस्ट्यान्डिङ थ्रु के गर्न सकिन्छ? ल, यो त अहिले भइसक्यो है, एसेसमेन्टमा भइसक्यो। अब होमवर्क है, यो अहिले भइसक्यो है। अब त्यसपछि हाम्रो के के कतिसम्म पुगेको थियो है? बिल्डिङ नलेज थर्डमा थियो। अनि ल ल नम्बर 4मा चाहिँ एसेसमेन्ट, यसलाई आइभी भन्दा नि 4 गर्नु है, मैले यहाँ आइभी गरेको छु। नम्बर 4मा चाहिँ मूल्याङ्कन हो नि त है, पाठयोजनाको चाहिँ है चौथो अङ्गमा चाहिँ एसेसमेन्ट हो नि त है, 4 गर्नुहोस् त, मैले आइभी गरेको छु है। है थर्डमा चाहिँ टिचिङ एक्टिभिटिज जुन एबिसी मोडल फर्ममा गरियो, फोर्थमा चाहिँ एसेसमेन्ट भयो, यसरी चाहिँ मूल्याङ्कन गर्न सकिन्छ। अनि त्यसपछि ल फाइभमा चाहिँ अब होमवर्क राखेको पनि भयो, नराखेको पनि भयो। ए ल फाइभमा चाहिँ ल होमवर्क हुन त यो केही फरक पर्दैन है। यो एसेसमेन्टलाई चाहिँ यो फर्म मोडल फर्ममा चाहिँ है कन्सोलिडेसनकै फेजमा राखिदिए पनि हुन्छ हुन त। ल अब ल होमवर्कमा के दिन सकिन्छ है? होमवर्क अथवा यसमा चाहिँ ल assign the project work task है, एसाइन the है प्रोजेक्ट है प्रोजेक्ट वर्क टास्क है, assign the project work task ल that reinforce the concept of है that reinforce है the concept of है concept of है concept of photosynthesis है concept of photosynthesis है concept of photosynthesis such as observing plants है such as observing है observing plants ल ल observing plants in their surrounding है in their surrounding है in their surrounding ल or researching a different types of researching different types of के हो त भन्दा है टाइप्स अफ फोटोसिन्थेटिक अर्गानिजम है, फोटोसिन्थेटिक अर्गानिजम। ल है, यस्तो गर्न सकिन्छ। ल है, assign the project work task है that reinforce the concept of the photosynthesis है। Search and observing the plants है, प्लान्ट्सहरू अब्जर्भ गर्ने in their surrounding, researching the different types of the photosynthetic organism है, यस्तो चाहिँ गर्न सकियो। अब त्यसपछि आएर यो च्याप्टर यो युनिट वानकै विषयवस्तु भए पनि युनिट यो टिचिङ फिजिक्स, टिचिङ केमिस्ट्री यस्तै यस्तै तरिकाले गर्ने हो। यसको मतलब चाहिँ यो होइन कि है युनिट वान मात्रै गरेको होइन भन्ने होइन है। यो चाहिँ हाम्रो चाहिँ सेक्सन ए को 25 नम्बर सबैको लागि हो। ल यहाँसम्म सक्नुभयो होला। ल। ल अब त्यसपछि क्लासरुम म्यानेजमेन्ट भन्ने विषयवस्तु पनि राखेको छ। यो पर्छ कि पर्दैन मलाई त्यति थाहा भएन, तपाईँहरूले पढ्नुभयो कि पढ्नु भएन है। ल what is classroom है म्यानेजमेन्ट है, what is classroom management, mention the aspects of है, mention the है aspects of है aspects of classroom management है, classroom है management है management. Identify the ways of है, identify the है ways of है, identify the ways of to make the classroom है, to make है, to make the है classroom है, to make the classroom socially and language view है, socially and a language view suitable है, language view suitable and inclusively appropriate and inclusively appropriate. ल ल यस्तो भयो है। ल हेर्नुहोस् त, यसको नेपालीमा लेख्न पर्छ कि पर्दैन होला?
है, म्यासेज एकदमै धेरै आएछन्। एक नम्बरकै हो, सेक्सन ए को फर्स्ट च्याप्टरको हो। ल हुन्छ, त्यो 5 को पनि म पछि गराउँछु है। ल, म भन्छु नआत्तिनुहोस्। ल नआत्तिनुहोस्, म गर्ने नभए मै 1.5 घन्टा पढाउँला है। ल अब कस्तो छ भन्दाखेरि नेपालीमा लेखिदिनु सर भन्नुभयो। यो म्याथ साइन्सको चाहिँ कोर्स अलिक धेरै छ कि। अब यो च्याप्टर 1, ल है, च्याप्टर 1 र च्याप्टर पढेपछि चाहिँ यो 25 नम्बरलाई चाहिँ धेरै कभर गर्छ। मैले त्यो तरिकाले गरिरहेको छु है, त्यो तरिकाले हामी अहिले जानुपर्छ र सेक्सन बीमा जानुपर्छ है। यो 4-5 दिनमा यो चाहिँ यसको केही कन्टेन्टहरू सकाएर उता जानुपर्छ, किनभने त पोहोर र परार है सुरुमा खोलेको, अनि त्यसपछि पोहोर पनि म एक्लैले पढाएको म्याथ साइन्स, म्याथको पोर्सन पनि पढाएको हो है। कोर्स एकदमै धेरै छ है। अब सुरुमा चाहिँ त्यो किताबको, त्यसपछि पढाउने म्यान पावरै भएन, अनि बल्ल बल्ल कोर्स सकाएको थिएँ, तर क्वेसन ट्याक्कै परेको थियो, त्यो लकले साथ दिएको मलाई। यसको नेपालीमा लेख्नुपर्छ भन्नुभयो है, नेपालीमा पनि लेखिदिएँ मैले। नभए म 1.5 घन्टा आफै टाइम मिलाउँला, म त्यहाँ सल्लाह गर्न पनि पाएको छैन है। ल कक्षा कोठा व्यवस्थापन क्वेसन लेख्नुहोस् त। ल है, कक्षा कोठा व्यवस्थापन है भनेको के हो? ए कक्षा कोठा व्यवस्थापन भनेको के हो? अनि ल कक्षा कोठा व्यवस्थापनका है, कक्षा कोठा व्यवस्थापनका आन्सर त फेरि सहिलो छ है। पक्षहरूबारे, पक्षहरू के भन्ने उल्लेख गर्नुहोस् है, मेन्सन भनेको उल्लेख होइन त है, उल्लेख गर्नुहोस् है। अनि त्यसपछि आइडेन्टिफाई त भनौँ होइन। ल कक्षा कोठालाई सामाजिक तथा भाषिक हिसाबले, ल कक्षा कोठालाई है, कक्षा कोठालाई है सामाजिक तथा है भाषिक हिसाबले है, भाषिक हिसाबले है, कक्षा कोठालाई सामाजिक तथा भाषिक हिसाबले के भन्ने समावेशी बनाउने ठोस उपायहरू है, समावेशी बनाउने है, समावेशी बनाउने है, समावेशी बनाउने उपायहरू है, समावेशी बनाउने उपायहरू पहिचान गर्नुहोस्। आइडेन्टिफाई हेर्नुहोस् त है, पहिचान गर्नुहोस्। ल कक्षा कोठा व्यवस्थापन भनेको के हो? है कक्षा कोठा व्यवस्थापनका पक्षहरू उल्लेख गर्नुहोस्। कक्षा कोठालाई सामाजिक तथा भाषिक हिसाबले समावेशी बनाउने उपायहरू पहिचान गर्नुहोस् भन्छ।
ल अनम्युट भएछ, कसरी म्युट भएछ है। ल कक्षा कोठा, ल सिकाइका लागि कक्षा कोठाभित्र हेर्नुहोस् त। ए ल सिकाइका लागि है, सिकाइका लागि है, सिकाइका लागि कक्षा कोठाभित्र है, कक्षा कोठाभित्र सिकाइका लागि कक्षा कोठाभित्र उपयुक्त वातावरण सिर्जना गर्ने कार्य, कक्षा कोठाभित्र उपयुक्त है वातावरण है सिर्जना गर्ने कार्य है, सिर्जना गर्ने कार्य है। ल सिकाइका लागि कक्षा कोठाभित्र उपयुक्त वातावरण सिर्जना गर्ने कार्य, शिक्षण सिकाइका लागि है, शिक्षण सिकाइका लागि है, शिक्षण सिकाइका लागि के गर्न पर्यो? विद्यार्थीको क्रियाकलाप व्यवस्थित गर्ने कार्य। सिकाइका लागि विद्यार्थीहरूको भन्नुहोस् है, विद्यार्थीहरूको क्रियाकलाप है, क्रियाकलाप व्यवस्थित गर्ने है, व्यवस्थित गर्ने कार्य। अनि त्यसपछि ल कक्षा कोठा शिक्षणका लागि कक्षा कोठा शिक्षणको लागि है, कक्षा कोठा शिक्षणको लागि ए ल ल कक्षा कोठा शिक्षण के भन्नु पर्यो? ल कक्षा कोठामा है, कक्षा कोठामा शिक्षणका लागि त्यति मात्र नभइकन ए ल अनुकूल भौतिक है, अनुकूल है भौतिक अनि त्यसपछि मनोवैज्ञानिक वातावरण निर्माण गर्ने कार्य, भौतिक मनोवैज्ञानिक है वातावरण है निर्माण गर्ने है, निर्माण गर्ने कार्य है, कार्यलाई है कक्षा कोठा है व्यवस्थापन भनिन्छ। यहाँ सबैले हेर्नुहोस् त है, यस्तो कार्यलाई चाहिँ के भनिन्छ त? है कक्षा कोठा व्यवस्थापन, क्लासरुम म्यानेजमेन्ट भनिन्छ। ल ल यस्तो चाहिँ जुन कार्य चाहिँ कक्षा कोठा व्यवस्थापन हो। ल ल एउटा चाहिँ यस्तो लेखिदिनुहोस् आफ्नो खालको मौलिक परिभाषा, अनि यसको परिभाषा चाहिँ शिक्षाविदका अनुसार अथवा कुनै पाठ्यक्रमको अनुसार छ भने त्यो पनि एउटा लेखिदिनुहोस् है, जसले गर्दा यसलाई चाहिँ आधिकारिक कुरा पनि थाहै छ अथवा त्यसको चाहिँ कुराहरू पनि थाहै छ भन्ने चाहिँ हुन्छ। ल है, अब शिक्षाविद है, शिक्षाविद है जोन्सन र है बानी है, यो बानीका अनुसार है, बानीका अनुसार है के हो त भन्दा शैक्षिक उद्देश्यहरूको प्राप्तिका लागि है, शैक्षिक उद्देश्यहरूको है, उद्देश्यहरूको है, शैक्षिक उद्देश्यहरूको प्राप्तिको लागि है, प्राप्तिको लागि ल समूह र कक्षा कोठाको आन्तरिक अवस्था है, समूह र है कक्षा कोठाको है आन्तरिक है कक्षा कोठाको चाहिँ के भन्छ है आन्तरिक अवस्था विकास गर्ने है, आन्तरिक अवस्था है विकास गर्ने है, आन्तरिक अवस्था विकास गर्ने र बनाउने तरिकालाई है र है बनाउने तरिकालाई है बनाउने तरिकालाई है कक्षा कोठा है कक्षा कोठा व्यवस्थापन है कक्षा कोठा व्यवस्थापन है भनिन्छ। र शिक्षाविद जोन्सन है शिक्षाविद जोन्सन है जोन्सन है र बानीका अनुसार शैक्षिक उद्देश्यहरूको प्राप्तिका लागि समूह र कक्षा कोठाको आन्तरिक अवस्था विकास गर्ने, कक्षा कोठाको आन्तरिक अवस्था के छ त्यो विकास गर्ने र बनाउने तरिकालाई कक्षा कोठा व्यवस्थापन भनिन्छ।
ल ल हेर्नुहोस् त। ल यो भनेको चाहिँ हामी सबैलाई थाहा छ, मैले यसलाई डिस्क्राइब गरेँ। कक्षा कोठाभित्रको चाहिँ बेन्चहरूको बसाइको अवस्था, मनोवैज्ञानिक अवस्था, अनि त्यसपछि अग्लो होचो, अनि त्यसपछि त्यहाँ चाहिँ के हो त भन्दा शारीरिक अवस्थाको आधारमा कान कम सुन्नेलाई अगाडि बेन्चमा राख्ने, आँखा कम देख्ने अगाडि बेन्चमा राख्ने, अनि त्यसपछि अग्लो विद्यार्थीलाई पछाडि राख्ने, अनि जातीय, भाषिक, धार्मिक, अनि त्यसपछि कुनै विभेद नहुने तरिकाले, अनि शैक्षिक सामग्रीको सजावट त्यस्तै हुनु पर्यो, आइसिटीको चाहिँ होइन व्यवस्थापन हुनु पर्यो। यी समग्र पक्षहरू चाहिँ यसमा पर्छन्। थप कुरा चाहिँ हजुरले चाहिँ गर्नु होला है। ल यो 2 मार्क्समा गरेको, यसलाई यदि 1 मार्क्समा सोधेको छ भने यति, अथवा 2 मार्क्समा सोधेको छ भने यसलाई केही सपोर्टिभ पोइन्ट चाहिँ राख्न चाहिँ पर्ने हुन्छ है, केही सपोर्ट चाहिँ यसलाई चाहिँ दिन पर्ने चाहिँ हुन्छ। ल भनेपछि के हो त भन्दा ल पाठ्यक्रमले तोकेको, यदि 2 मार्क्समा सोधेको छ भने है पाठ्यक्रमले तोकेको, है पाठ्यक्रमले तोकेको 1 मार्क्समा सोधेको छ भने यति नै भन्ने हुन्छ। उद्देश्य प्राप्ति गर्न कक्षा कोठालाई, है उद्देश्य प्राप्त गर्न है कक्षा कोठालाई, है उद्देश्य प्राप्त गर्न कक्षा कोठालाई के गर्ने त? है कक्षा कोठालाई चाहिँ आकर्षक उपयुक्त वातावरणयुक्त, है आकर्षक है उपयुक्त है वातावरणयुक्त, है उपयुक्त वातावरणयुक्त, व्यावहारिक मनोरञ्जनात्मक, है व्यावहारिक है मनोरञ्जनात्मक, है व्यावहारिक मनोरञ्जनात्मक, अनि त्यसपछि सिकाइ थलोको रूपमा विकास गर्नुपर्छ। है सिकाइ थलोको रूपमा, है थलोको रूपमा है विकास गर्नुपर्छ। ल यस्तो यस्तो कुराहरू चाहिँ हो। अब त्यसपछि आएर हामीलाई के भन्नु त अर्को कक्षा कोठा व्यवस्थाका पक्षहरू। ल है अब आयो यसमै ए कक्षा कोठा व्यवस्थापनका पक्षहरू के के हुन् त? ए कक्षा कोठा ए व्यवस्थापनका, ए कक्षा कोठा व्यवस्थापनका ए पक्षहरू ए यस प्रकार छन् भन्ने, ए यस प्रकार छन् भन्ने, ए कक्षा कोठा व्यवस्थापनका पक्षहरू यस प्रकार छन्। अनि ल एउटा हो ल कक्षा सङ्गठन, ए कक्षा सङ्गठन, ए कक्षा सङ्गठन, ए कक्षा सङ्गठन, ल शिक्षण व्यवस्थाको छनौट र प्रयोग, ए शिक्षण व्यवस्थाको ए छनौट र प्रयोग, है यो भने कक्षा सङ्गठनको चाहिँ ए ग्रेड टिचिङ हो कि, अनि त्यसपछि बहुकक्षा शिक्षण हो कि विशेष शिक्षण के हो त्यस्तो भन्न खोजेको। अनि कक्षा कोठाको उपयुक्त भौतिक व्यवस्थापन, है कक्षा कोठाको है उपयुक्त है भौतिक व्यवस्थापन, है भौतिक व्यवस्थापन। अनि त्यसै गरी ल है शैक्षिक सामग्रीको प्रयोग र तिनको व्यवस्थापन, है शैक्षिक सामग्रीको है प्रयोग है र तिनको व्यवस्थापन, है व्यवस्थापन हैन। अनि त्यसपछि ल विद्यार्थीको समूह निर्माण ढाँचा, बुझाउँछु है है विद्यार्थीको है समूह निर्माण ढाँचा, है समूह निर्माण ढाँचा र तिनको बसाइ व्यवस्थापन, है र है तिनको बसाइ है व्यवस्थापन, है बसाइ व्यवस्थापन। ल अब त्यसपछि आएर कक्षा कोठा व्यवस्थापनको चाहिँ कक्षहरू भनेको छ होइन। ल ल अब त्यसपछि अनि ल कक्षा कोठाको सरसफाइका कुराहरू पनि हुन्छन् है। कक्षा कोठाको है सरसफाइ है, कक्षा कोठाको सरसफाइ। अनि त्यसपछि बालमैत्री कक्षा वातावरण सिर्जना है, बालमैत्री कक्षा है, बालमैत्री कक्षा वातावरण सिर्जना है, वातावरण सिर्जना। अनि त्यसै गरी चाहिँ ल कक्षा कोठाको सजावट भयो होइन है, कक्षा कोठाको सजावट। अनि त्यसपछि आएर चाहिँ कक्षा कोठामा प्रकाश, हावा है, कक्षा कोठामा है प्रकाश, अनि त्यसपछि हावा तथा प्राकृतिक दृष्टिको है तथा है प्राकृतिक है दृष्टिले है अनुकूलता है अनुकूलता है यस्ता यस्ता कुराहरू चाहिँ यसमा चाहिँ पर्छ। ल ल है यो कुराहरू भयो। अब ल यसरी चाहिँ कक्षा कोठाको कक्षाको सङ्गठन है, ग्रेड टिचिङ, विषय शिक्षण अनि बहुकक्षा शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण के हो, अनि शिक्षण व्यवस्थाको छनौट र प्रयोग है, कुन चाहिँ व्यवस्था गरिएको हो है, यो भनेको त्यही हो है, जसमा चाहिँ विषय शिक्षण हो कि अथवा बहु कक्षा बहु शिक्षण हो अथवा चाहिँ ग्रेड टिचिङ र त्यसको प्रयोग कसरी गर्छ ती कुरालाई ध्यान दिनु पर्यो। त्यही अनुसार कक्षा कोठा व्यवस्थापनमा पर्छ। अनि कक्षा कोठाको उपयुक्त भौतिक व्यवस्थापन, त्यहाँको चाहिँ डेस्क बेन्चहरू, अनि त्यसपछि सेतो पाटी, ल है मार्कर चेन्ज गर्नु एकदम नरम मधुरो आला है, मार्कर सुकेछ क्या। अनि अर्को चाहिँ कक्षा कोठाको उपयुक्त भौतिक व्यवस्थापन यो सकिहाल्नु छ। शैक्षिक सामग्रीको प्रयोग र तिनको व्यवस्थापन, शैक्षिक सामग्री चाहिँ कसरी राखेको छ है, साइन्स कर्नर छ कि छैन, बुक कर्नर छ कि छैन, अनि चार्ट पेपरहरू छ कि छैन, आइसिटीको सामानहरू चाहिँ अब के भन्छ अहिले त प्रोजेक्ट के भन्छ त्यो स्मार्ट बोर्डहरू आइसकेको छ होइन, त्यो कसरी राखिएको छ र व्यवस्था कसरी गरिएको छ त्यो कुरा। अनि विद्यार्थीको समूह निर्माण ढाँचा र तिनको बसाइ व्यवस्थापन है, अवश्य चाहिँ है ग्रुप टिचिङ है, समूह निर्माण ढाँचाको कुराहरू चाहिँ के के हो त है, समूह निर्माण ढाँचा है, जसमा चाहिँ विद्यार्थीहरू चाहिँ है अब 4-5 समूह चाहिँ निर्माण गरेर है अनि उनीहरूको बसाइ व्यवस्थापन जस्ता कुराहरूलाई पनि ध्यान दिनु पर्यो। किन भन्दा स्टुडेन्ट सेन्टरमा चाहिँ विद्यार्थीलाई चाहिँ के हो त है बसाइ व्यवस्थापन गर्नुपर्ने हुन्छ, समूह विभाजन गर्नुपर्ने हुन्छ है। ल अनि कक्षा कोठाको सरसफाइ हुनु पर्यो, बालमैत्री कक्षा वातावरण सिर्जना हुनु पर्यो। अब हाम्रो चाहिँ अहिले पछिल्लो तहमा चाहिँ बालमैत्री भनेको छ है, हरेक कक्षा कोठामा सिसिटिभी जडान गरेको छ है, सिसिटिभी जडान भनेर चाहिँ नलेख्नु होला, त्यो चाहिँ बालमैत्री पक्षमा चाहिँ पर्दैन है। ल अब त्यसपछि कक्षा कोठाको सजावट है, कक्षा कोठामा प्रकाश, हावा तथा प्राकृतिक दृष्टिले चाहिँ अनुकूल हुनु पर्यो है, एकदम चाहिँ प्रकाश पुग्न पर्यो, हावा प्रशस्त अक्सिजन पुग्नु पर्यो होइन। अनि त्यसपछि भेन्टिलेसनको राम्रो व्यवस्था हुनु पर्यो है। अनि त्यसपछि प्राकृतिक दृष्टिले अनुकूलता भनेको बाहिरको चाहिँ साउन्ड आउनु भएन, बाहिरको चाहिँ नराम्रो गन्धहरू आउनु भएन है, त्यस्तो भन्न खोजेको है। ल अब आयो ल कक्षा कोठालाई सामाजिक तथा भाषिक हिसाबले है, कक्षा कोठालाई है सामाजिक तथा है भाषिक हिसाबले है भाषिक हिसाबले सामाजिक तथा भाषिक हिसाबले समावेशी है समावेशी है समावेशी है समावेशी निम्न अनुसारको है निम्न अनुसारको उपायहरू हेर्नु त, समावेशी बनाउन छुट्यो फेरि है, समावेशी बनाउन है निम्न अनुसारको उपायहरू अपनाउन है अपनाउन सकिन्छ है, निम्न अनुसारको अपनाउन सकिन्छ। ल ल सबभन्दा पहिला के गर्ने त? ए सिकाइमा सबैले समान अवसर पाउने गरी है सिकाइमा है सबैले है समान अवसर पाउने गरी है समान अवसर पाउने गरी है समान अवसर पाउने गरी चाहिँ मिश्रित खालको बसाइ व्यवस्थापन गर्ने है मिश्रित खालको है मिश्रित खालको है बसाइ व्यवस्थापन है बसाइ व्यवस्थापन है मिश्रित खालको चाहिँ है बसाइ व्यवस्थापन गर्ने। ल अनि त्यसपछि ल सिकाइमा टेवा पुग्ने गरी है टेवा भनेको फोकस पुग्ने गरी भनेको है सिकाइमा टेवा पुग्ने गरी है सिकाइमा चाहिँ टेवा पुग्ने गरी है पुग्ने गरी विद्यार्थीको मिश्रित समूह निर्माण गरी है विद्यार्थीको मिश्रित है समूह है विद्यार्थीको मिश्रित समूह निर्माण गरी है मिश्रित समूह निर्माण गरी ल समूह कार्य गराउने है समूह कार्य है गराउने है यस्तो हो। अनि त्यसै गरी चाहिँ ल सबै कक्षामा सबै विद्यार्थीको मातृभाषालाई है कक्षामा है सबै विद्यार्थीहरूको है मातृभाषालाई है सबै विद्यार्थीहरूको मातृभाषालाई समान महत्त्व दिने है समान महत्त्व दिने। हेर्नुहोस् त, यस्तो गर्न सकिन्छ। ल हातैले मेरो दिएँ मुख खोल्दै पनि टाइम धेरै गयो। अनि त्यसपछि अरू के गर्न सकिन्छ? आवश्यकता अनुसार हामीलाई के भनेको सामाजिक भनेको अनि भाषिक हिसाबले भनेको आवश्यकता अनुसार है आवश्यकता अनुसार भाषिक भनेको छ है आवश्यकता अनुसार चाहिँ है द्विभाषिक तथा बहुभाषिक है द्विभाषिक है तथा बहुभाषिक है बहुभाषिक के गर्ने? आवश्यकता अनुसार द्विभाषिक तथा बहुभाषिक पाठ्य सामग्रीको है पाठ्य सामग्रीको है सामग्रीको चाहिँ प्रयोग गर्ने है यस्तो गर्न सकिन्छ। ल आवश्यक परेमा आफ्नै मातृभाषाबाट है आवश्यक परेमा है आफ्नै है मातृभाषाको है आफ्नै मातृभाषाको ल आफ्नै मातृभाषाको के गर्ने? ल लेखन तथा मातृभाषामा लेखन तथा समूह कार्य गर्ने है मातृभाषामा है लेखन तथा है समूह कार्य है समूह कार्य गराउने। ल है अनि त्यसै गरी ल कक्षा कोठामा समूह कार्य छलफल है कक्षा कोठामा है कक्षा कोठामा समूह कार्य अनि त्यसपछि ल समूह कार्यमा है छलफल गराउँदा है छलफल गराउँदा है सबै खालको चाहिँ के हो त भन्दा विद्यार्थीलाई समान अवसर प्रदान गर्ने है विद्यार्थीहरूलाई है समान अवसर है समान अवसर प्रदान गर्ने है समान अवसर प्रदान गर्ने है।
ल, अनि त्यसपछि सामाजिक तथा भाषिक रूपमा पछाडि परेका सामाजिक तथा भाषिक रूपमा पछाडि परेका, के भन्ने विद्यार्थीलाई सिकाइमा अभिवृद्धि गर्ने है, विद्यार्थीहरूलाई है, विद्यार्थीलाई है सिकाइमा है अभिप्रेरित गर्ने है। अनि त्यसपछि आएर ल, अनि प्रत्येक विद्यार्थीलाई व्यक्तिगत रूपमा चिन्ने है, प्रत्येक व्यक्तिलाई है, विद्यार्थीलाई है व्यक्तिगत रूपमा चिन्ने, किन भन्दा उसको चाहिँ पारिवारिक पृष्ठभूमि, सामाजिक पृष्ठभूमि कस्तो छ है, र समान अवसर दिने है, समान अवसर है प्रदान गर्ने हो। अनि त्यसै गरी ल, विभिन्न सामाजिक तथा भाषिक समुदायका है, विभिन्न है सामाजिक तथा है भाषिक समुदायका है भाषिक समुदायका आदर्श वक्तालाई स्रोत व्यक्तिको रूपमा है, आदर्श वक्तालाई है, आदर्श वक्तालाई है स्रोत व्यक्तिको रूपमा है, स्रोत व्यक्तिको रूपमा ल कक्षामा आमन्त्रण गरी है, कक्षामा है आमन्त्रण गरी है, कक्षामा चाहिँ आमन्त्रण गरी है, आमन्त्रण गरी सामाजिक तथा भाषिक विषयमा जानकारी दिन लगाउने है, सामाजिक तथा है भाषिक विषयमा है भाषिक विषयमा है भाषिक विषयमा जानकारी दिन लगाउने है, जानकारी है दिन लगाउने। ल, अनि त्यसपछि है यस्तो गर्न सकिन्छ। यस्तै यस्तै हजुरहरूले पनि थपघट गर्नु होला है। ल, भाषिक व्यवस्थापन तथा सामाजिक व्यवस्थापन। ल, यसरी के भयो त भन्दा ल कक्षा कक्षामा सामाजिक तथा भाषिक हिसाबले समावेश। ल ल, भाषिक तथा सामाजिक भने होइन। ल, अब त्यसै गरी सामाजिक भनिसकेपछि ल ल जात जाति होइन, अर्को पनि गर पर्यो नि त, त्यो समय गइसक्यो, लेखेन। ल ए जात जाति अरू के के हुन्छ सामाजिकमा चाहिँ ए अनि पेसा वर्ग है, पेसा है वर्ग के भन्ने लगायतका समाजका सबै पक्षहरूलाई है, लगायतका है समाजका सबै पक्षहरूलाई है समाजका सबै पक्षहरू प्रति समान र सम्मान है समाजका पक्षहरूप्रति समान र है सम्मानजनक है सम्मानजनक चाहिँ के गर्ने त ल व्यवहार गर्ने है व्यवहार गर्ने व्यवहार गरी व्यवहार कक्षा कक्षाका विद्यार्थी कक्षा कक्षामा गर्ने है। यस्तै यस्तै कुराहरू चाहिँ हुन्छ। हजुरहरूले अरू थपघट गर्नु होला है।
हुन्छ, म त्यहाँ गणितलाई पनि भन्छु है। सबै साथीहरू नमस्कार।